माघीलाई लक्षित गरेर विशेष गरी टोखामा सबैलाई चाकु बनाउन भ्याई नभ्याई हुने गरेको छ। कारखानामा उत्पादन हुने चाकु नेपाली बजारमा मात्र नभई विदेशसम्मै पुग्ने गर्दछ। चाकुका लागि करिब 15वटा चाकु उद्योग रहेका छन्। माघे संक्रान्तिलाई लक्षित गरी चाकु व्यवसायी एक महिनाका लागि मात्र चाकु बनाउने बताउँछन्। हरेक वर्ष लगातार रूपमा उपभोक्ताहरू बढ्दै गइरहेको उनीहरूको भनाइ छ।
अहिलेको तुलनामा र पोहोर सालको तुलनामा चाहिँ लगभग केही नभए पनि लगभग 100 मुरी जति, जसकी 100 मुरी भनेको तपाईँको 1000 किलो जति बढिरहेछ।
पछिल्ला वर्षहरूमा चाकुको माग बढ्दै गएको व्यवसायीहरूको पनि अनुभव छ। माघीको समयमा चाकुको व्यापार राम्रो हुने उनीहरू बताउँछन्। मूल्यमा पनि वृद्धि नभएको र यसले गर्दा पनि व्यापारमा कमी नआएको उनीहरूको भनाइ छ।
अलि राम्रै बिक्री भइरहेछ। पहिलाको वर्षभन्दा पनि योपालि रेट पनि उही हो।
माघको जाडो मौसममा शरीरलाई न्यानो राख्ने, शरीरलाई आवश्यक पर्ने पौष्टिक तत्त्व प्राप्त हुने र रोग प्रतिरोधात्मक क्षमता बढाउने भएकाले चाकु सेवन गर्ने परम्परा रहेको छ।